हजुरहरूलाई सिलप्याक इन्जिन अहिलेसम्म केमचेनबाट नफेरेको 92 लटको कालो रातोमा टुटानी कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। ल यता आउनुहोस्। सिलप्याक इन्जिन कस्तो हुन्छ? सिलप्याक इन्जिन अहिलेसम्म एउटा केम्जे सेम्जे नफेरेको यहाँ यता देख्न सक्नुहुन्छ सिलिकन। यो सिलिकनहरू हुन्छ नि, यो सोरुमको सिलिकन हो है त, सोरुमको सिलिकन हो। यो इन्जिन खोलेको यो यताउति यो ग्यासले सासी यताउति सिलिकन यताउति आउनुहुन्छ। इन्जिनको साउन्ड यति मिठो छ कि कुरै नगरौँ। बिलबुकमा वान ह्यान्ड रहेको छ भने उहाँले मलाई वान ह्यान्ड है भनेर बेचेको। दुईवटा लेकाट बबाल ब्रान्ड न्यू छ भने जम्मा 35,000 जेन्युन किलोमिटर गुडेको बाइक है। पल्सर 220 कालो रातोमा, अगाडि पनि टायर नयाँ, सर्लक्क लाएर पछाडि पनि टायर नयाँ। सक्सबाट लिकेज सिकेज हुने भनेको के पनि छैन। यहाँ अलिकति खुइलेको छ, म त्यो स्प्रे हानेर मिलाइहाल्छु। यो सक्स गएको छैन अनि पछाडि सक्स दागी सागी छैन। यदि हजुरहरूले लट सानो भए तापनि बबाल कन्डिसनमा यति लटको बाइकमा कतिको पिकअप हुन्छ तपाईँहरूले पनि थाहा छ। प्रदेशको भन्दा यिनीहरूमा धेरै पिकअप हुन्छ। एकदम बबाल कन्डिसनमा जे हेऱ्यो त्यही राम्रो। सिलप्याक इन्जिन भन्ने यस्तो हुन्छ। अहिलेसम्म धुवाँ धुवाँ फाल्ने भनेको केही पनि छैन। सिलप्याक इन्जिनमा बागमती 92 लटको 2017 मोडलको लास्ट रहेको छ भने हजुरले एकचोटि यसको साउन्ड सुनिदिनु पर्ने हुन्छ है त। हामीले माइक साइक केही पनि लगाएको छैन, ओरिजिनल मान्छे पनि ओरिजिनल, बाइक पनि ओरिजिनल बेच्ने है त। अहिले सुनाउन सक्नुहुन्छ एउटा इन्जिनबाट केही साउन्ड छैन, एउटा स्यारस्युर इन्जिनबाट केम्जे सेम्जे एउटा के पनि छैन है त। सर्लक्क परेको पल्सर 1 220 हजुरले जुनसुकै बाइकसँग सटापट्टा हुन्छ। हजुरले यसको प्राइस थाहा पाउनुको लागि सर्लक्क हेर्नु त, टक्क लगाएर यहीँदेखि हेरौँ है ल। सर्लक्क यो हुन्छ नि, यो टक्क लगाएर सबै हेरौँ न। अब के हेर्ने कि तपाईँहरू के हेर्नु चाहनुहुन्छ? टक्क लगाएर के हेर्नु? स्पगेट पनि नयाँ है, फुट्ने टुट्ने केही पनि छैन। कालो रातोमा 92 लटको यस्तो चियाकी क्वालिटीको बाइक चाहिँ हजुरहरूलाई लिएर आएको छ। हामीले चाहिँ सिलप्याक इन्जिन बाइक चाहियो भनेर हामीले चाहिँ लट भन्दा पनि कन्डिसन हेर्ने हो भने एकदमै अच्छा अच्छा लेकिन भन्ने जस्तो रहेको छ भने हजुरले यसको प्राइस रहेको छ मात्र 1,50,000 है, 1,50,000। राम्रो माललाई मैले राम्रो रेट हालेको हुन्छ। यदि हजुरहरू बाइक बेच्ने सोचमा हुनुहुन्छ भने एकचोटि हजुरको बाइकको सेल्स एन्ड भ्यालु बुझ्न भए पनि एकचोटि बुझ्न सक्नुहुन्छ। अनि के कति दिँदो रहेछ त। अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले के गर्नुहुन्छ भन्दाखेरि एउटा कुरामा अब कुरै कुरामा कुरा आयो, तपाईँहरू पहिला मार्केट घुम्नुहोस् के, मार्केट घुम्नुहोस् अनि मात्रै मलाई सोध्न आउनुहोस् कि यसको माल कति हो। मार्केटभन्दा 10-15 हजार दिएन छ भने मलाई भन्न सक्नुहुन्छ। हाम्रो साथीभाइहरू दुई चारजना यता डाइरेक्ट बेच्न आउनु भएको थियो। अब मैले मार्केटमा भन्दा 15-20 हजार धेरै नै दिएको थियो। फेरि उहाँहरूले बाहना गर्नुभयो, आमालाई सोध्नुपर्छ, बुवालाई सोध्नुपर्छ। फेरि मार्केटमा गएछ, त्यो मैले भन्दा 30,000 कम दिएछ। अनि यहाँ मैले देऊ देऊ भनेर अब दिँदाखेरि नै दिनु भएन। अब ठिकै छ पछि ल्याऊ भनिसकेपछि म नि अब मसँग नि बाइक लिने भनिसकेपछि पैसा म्यानेज गरेर आएको हुन्छ नि त। म पनि ठुलो बिजनेसम्यान होइन, तपाईँलाई थाहा छँदैछ। अब 15-20 लाख त यो कामलाई केही पनि पुग्दैन, हजुरहरूले पनि थाहा छँदैछ। यता पस्ने उता पस्ने, त्यो भएको कारणले अब त्यस्तो चाहिँ नगर्नु है। अब भनौँ न, अब यता फाल्यो उता फाल्यो, अब कहीँ पनि नभएपछि ल्याइदिने त्यस्तो काम चाहिँ नगर्नु। बरु हजुरहरू पहिला मार्केटमा बुझ्नुहोस् अनि आउनुहोस् है त। हजुरलाई थाहा छँदैछ, मबाट लगिसकेपछि धेरैमा घट्दैन, 10-12 हजार के कति हुन्छ म आफै घटाएर लिइराख्नेछु। यो बाइक चाहिँ अति नै बबाल भएको कारणले मसँग चाहिँ कुन कुन बाइक छ, कस्तो बाइक छ भन्ने अपडेट गरेपछि मात्रै थाहा हुन्छ। ल त्यो भएको कारणले 2083सम्म ट्याक्स क्लियर भएर आउँछ भने हाम्रो लोकेसन रहेको छ नयाँ बस पार्क जरङ्गु लाम्बोगर शिव मन्दिर है त। ल हस्, धन्यवाद, धन्यवाद।